साथीहरू, भिजेर मुसा भइयो। बाफरे।
ऊ चाहिँ मुसा भयो।
भिजेर मुसा भयो म चाहिँ। हेर्नु कस्तो पानी पर्दैछ।
यहाँ हेर्नु, यहाँ
कहाँ बसेको छ त्यो हेर्नु फेरि। है, खतरा रहेछ चौतारा चाहिँ।
उयो हेर्नु।
चौतारा चाहिँ खतरा रहेछ, हेर्नु नि साथीहरू।
ओ, यहाँनिर अलिकति हेर्नु।
बस्ने जग्गा पनि खतरा रहेछ। है, सबै खुट्टा त भिज्दै पो रहेछ चौतारामा त। खतरा पानी पर्दैछ साथीहरू, हेर्नुहोस् त यता। है, अझ हामी यहाँ चाहिँ खैरेनी पुल्लिङ फरेस्ट भिलेजमा है। त्यो चाहिँ खतरै पानी परेर चौतारा पनि यस्तो छ।
गयो पानी।
खुट्टा डल्लै भिज्ने रहेछ उता खुट्टा गऱ्यो भने त है। यता छ हाम्रो बडाको होमस्टे।
त्यो होमस्टे चाहिँ नदेखाउ।
कुलमा होमस्टे।
पहिला चाहिँ मलाई देखाइहाल्छ।
बडा चाहिँ बाहिर रहेछ है। होमस्टे चाहिँ दामी छ साथीहरू, आउनु होला तपाईँहरू पनि होमस्टेमा चाहिँ।
अहिले
गाउँतिर आउनु होला घुम्नुको लागि।
यस्तो पानी नआउनुहोस् हो, घाम लाग्दा
एकदमै दामी छ। अब चाहिँ तपाईँको मकै रोप्ने बेला भएको छ।
आज मेरो सन्डे पुरा खराब भयो, सन्डे मेरो खराब।
के हो?
हजुर?
के हो?
क्योंकि आज मेरा संडे छुट्टी था।
संडे-
बारिश हो गया ना?
था तो क्या हुआ?
बारिश हो गया।
बारिश तो रोज ही होता है।
रोज होता है, फिर भी आज स्पेशल दिन था सुई लगाने का।
भर्खर हामी सुई लागिरहेको उसको चाहिँ होइन, उसको चाहिँ अस्ति चाहिँ होइन हाम्रो बिरालोले चाहिँ कोथारिदिएको थियो खुट्टामा, अन्त चाहिँ अहिले सुई लागिरहेको छ अहिले। यता चाहिँ साथीहरू बगान छ पछाडिपट्टि चाहिँ, त्यो चाहिँ बगान छ, पुरै चाय बगानहरू छ यता चाहिँ है। हेर्नुहोस् यहाँ चाय बगान, हरा हरा चायको बगान है, दामी छ साथीहरू। हेर्नुहोस् यहाँ। ल साथीहरू, हेर्दै गर्नु होला, हामी एकछिन अब पर्खेर जानुपर्छ। यो चाहिँ तपाईँको फरेस्ट बाटो है, चाहिँ निस्किन्छ तपाईँको सुकुनादेखि चाहिँ है, तपाईँ दार्जिलिङ जान सक्नुहुन्छ।